दर्शकबिन, श्रीमान कमाउँछु भनेर इन्डियातिर गएको, तर श्रीमान गइसकेपछि अर्कै व्यक्तिले चाहिँ 20,000 रुपियाँ पैसा ल्याउनु भनेर मागिसकेपछि यहाँ दिदी, उहाँको श्रीमान हुनुहुन्छ, दिदी चाहिँ एकदमै छाँगाबाट खसे चाहिँ भएकी छिन्। त्यही मेरो श्रीमान किडन्याप त भएनन्, किन आखिर के कारणले पैसा मागिन् त, होइन, के कारणले पैसा माग्यो त भन्ने विषयमा उहाँ अल्लमल्ल पर्नुभयो। दर्शकबिन, अहिले हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। नमस्कार छ दिदी हजुरलाई, के नाम हो हजुरको?
नमस्कार, मेरो सीता कुमारी राई।
सीता कुमारी राई।
हजुर
भनेर इन्डियातिर लाग्नुभयो अनि तपाईँलाई पैसा पनि माग्यो,
हजुर। 20,000 पैसा मागेको छ।
किन अरे त्यो चाहिँ?
त्यो चाहिँ अब तेरो श्रीमान चाहियो अथवा मान्छे चाहियो भने 20,000 भारू पठाइदे, म खोजिदिन्छु, नत्र मसँग जहिले पैसा हुन्छ 2 महिना 3 महिना जहिले भए पनि म खोज्छु, तर मसँग पैसा चाहिँ जहिले हुन्छ म तहिले खोज्छु भन्ने कुरा आएको छ, भन्नुभएको छ दाइले।
अनि सुरुमा चाहिँ के भनेर लगेको अनि अन्तिममा चाहिँ 20,000 आइसी, त्यो पनि होइन, नेपाली त कति भयो भने 30-32 हजार भयो होइन।
होला,
अनि त्यत्रो पैसा चाहिँ अनि सुरुमा अहिले चाहिँ चाहिन्छ भन्यो, सुरुमा चाहिँ के भनेर लगेको अरे?
भन्नुभयो। त्यो सुरुमा चाहिँ अब पहिला पनि केटाहरू लगेर जानुभयो होइन, अनि जानुभयो अब यति भारू पैसा अब नेपालको यति हुन्छ, भारू यति वहाँनिर दिन्छ, तिमीहरू यहाँ बसेर के गर्छौ, हिँड केटा हो भन्ने भयो।
काम गर्न लगाइदिन्छु भन्यो।
काम म लगाइदिन्छु भनेर लानुभयो। अनि लानुभयो, लगेपछि अझै वहाँनिर केटाहरू 3 जना केटाहरू उतै छ, 3 महिनाको तलब दिएको थिएन, हिजो चाहिँ दिएर आज केटाहरू नेपाल आउँदैछ अरे भनेको सुन्दैछु म यहाँनिर होइन। अनि अब दाइ चाहिँ नागरिकता त्यो काम गर्ने केटाहरूको पनि बोकेर फरार छ, अब फरारै भनौँ न, अब अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न, अहिले कन्ट्याक्ट लाने मान्छे चाहिँ।
कुन त्यो लाने मान्छे चाहिँ? ओ
अनि हामीलाई चाहिँ उता के अरे उडिसा भनेर लग्नु भएको, उडिसा भनेर।
उडिसा, उडिसा,
अनि अहिले यो पछाडिको लट मेरो श्रीमानसँगको लट चाहिँ उता बेङ्गलोर लगेको रहेछ। अहिले कुरा बुझ्दा ती दाइले भन् त्यो कन्डक्सन हो, त्यस्तोमा चाहिँ लग्नु भएको हो।
काम चाहिँ के लगाइदिन्छु भनेको छ? ए अँ
अनि अब लगेको, अब हामीलाई खबर आयो 4 दिन पछाडि, त्यो पनि डाइरेक्ट आएन, कता कता मार्फत पठाउनु भयो। हामीले अब 10 गते जानुभएको, हामीलाई 10 गते बिहिबार जानुभएको, आइतबार रातको 10 बजे मात्रै अरू मार्फत सुनेको। अनि फोन लागेको, फोन अफ गर्नुभयो दाइले। अनि भोलिपल्ट कल गर्दा तँलाई पैसा ए तेरो मान्छे चाहियो भने भारू 20,000 पठा, नत्र म जहिले मसँग पैसा हुन्छ तैँले म खोजेर निकाल्छु भन। अनि त्यहाँदेखि मैले भने दाइ तपाईँको जिम्मामा लग्नु भएको मान्छे मैले कसरी पैसा दिने त भन्दाखेरि दाइले अब के भन्नुभयो भने तँलाई मान्छे चाहिएको छ भने पैसा पठा, होइन भने मसँग जहिले हुन्छ तैँले भनेछ।
त्यो त नि कस्तो नि किडन्याप जस्तो, तेरो मान्छे चाहियो भने यति पैसा ले भन्नु त नि।
अनि त्यो भन्नुभयो दाइले। अनि निकै चर्का चर्की नै पऱ्यौँ। अनि त्यो भन्दाखेरि दाइले के भन्नुभयो भने अनि अब म पुलिस केस गर्छु, पत्रकार लाएर खोज्छु भनेर मैले भन्दाखेरि लगा तेरो पत्रकारले के नाप्छ, तेरो पुलिसले के नाप्छ, म पनि तेरो पावर हेर्छु भनेर दाइले भन्नुभयो।
के नाम हो उसको?
प्रेम राई,
कहाँ हो उसको घर चाहिँ?
तल पथरी शनि सरे 5 नम्बरपट्टि कुन्ती।
अनि मान्छे चाहिँ यहाँदेखि लिएर जाने, तेरो मान्छे चाहियो भने 20,000 आइसी दे भन्ने।
20,000 आइसी भन्ने।
अनि यो त किडन्याप गरे जस्तो भयो त नि। अब कि सुरुमा कि लाँदै नलानु, लगेपछि राम्रोसँग काम लगाइदिनु, राम्रोसँग चाहिँ अब यस्तो ठाउँमा काम गर्दैछ भन्नु होइन।
अनि अब
अब सुरुमा यहाँदेखि चाहिँ तपाईँहरूसँग के भनेर लगेको यहाँ दाइ त के अरे तपाईँको श्रीमानले त भन्यो होला तपाईँलाई।
उहाँले भन्नुभयो दाइले पहिला मान्छे लगेपछि फेरि आउनुहुने रहेछ होइन, यहाँ भाइसँगै कन्ट्याक्ट हो। अनि त्यहाँदेखि भाइसँगै कन्ट्याक्ट हो। अनि मलाई त थाहा पनि थिएन दाइ आउँदै हुनुहुन्छ भनेर। अनि फोन नम्बर लिएर आउनुभयो, फोन मलाई लगाइदिए कि लगाइदिए भने मैले चाहिँ नपठाउनु खोजेको है, पहिला डिप्रेसन भएको मान्छे हो नि त, अनि औषधि पनि खाँदै हुनुहुन्थ्यो, मैले चाहिँ नपठाउनु खोजेको। अनि अहिले फोन लगाइदिए भरेन फोन लगाइदिए भन्नुभयो। अनि म अब मसिनो अक्षर देख्दिनँ, मैले फोन लगाइदिनँ। अनि बुहारी आएर मैले बुहारीलाई फोन लगाइदिएँ भने कल उठाउनु भएन दाइले। अनि मैले सोधेँ अनि के मोटे दाइ, अब हामी त मोटे मोटे भन्छौँ, अनि मोटे दाइ आउनुभयो अरे भन्दाखेरि भोलि आउँछ अरे, म त जान्छु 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 भन्नुभयो। अनि मैले जाने दिन बेलुका पनि नजाऊ, गर्मी छ अरे बढी, अब काम गर्ने बानी छैन, सक्दिनौ भने मैले। तैँले भनेर हुन्छ म जान्छु, दाइले भनेको मलाई खाना खानेमा खाना पकाउनेमा काम लगाइदिन्छ अरे, हल्का काम अरे मलाई त भन्नुभयो। अब होला त आफ्नै दाजु भनेर मैले अनि भने। अनि दाइ आउनुभयो, यहीँ आउनुभयो, बस्नुभयो, चिया सिया मैले बनाएर दिएँ। दाइले यसरी भाइ जान्छ अरे बुहारी, के हो तिमीहरूको भनेर दाइले एक वचन सोध्नु भएन।
ए सोधेन, तर उसले ऊ आउनुको कारण चाहिँ यहाँदेखि मान्छे लानु थियो।
अह दाइले के लानु थियो।
अँ
अनि मलाई सोध्नु पनि भएन, यहीँ बाहिरै बस्नुभयो। मैले चिया सिया पकाएँ, म तल क्यान्टिन गर्छु, म गइहालेँ। अनि दाइ लु बस्दै गर्नु है, म चाहिँ खाजा दिने बेला भयो गएँ भने।
अँ
अनि दाइले कहाँ कहाँ भन्यो, दाइले सोद्धाखेरि म त तल ओडामा क्यान्टिन दिनुपर्ने भने म गएँ।
अँ
अब कतिखेरसम्म बस्नुभयो, कतिखेर के गर्नुभयो, कसरी भन्नुभयो दाइले होइन, त्यो चाहिँ थाहा छैन मलाई।
अँ अँ
अनि भोलिपल्ट एक्कासी अब जाने बेलुका जाने भनेर लुगा सुगा पोको पारेर अनि त्यहाँदेखि रेडी गर्नुभयो।
अँ
अनि अब औषधि पनि अब कहिलेकाहीँ सुत्नुहुन्न, औषधि पनि खानुहुन्छ होइन, अनि त्यहाँदेखि खानुहुन्छ।
अँ अँ
अनि मैले औषधिहरू नानीलाई ल्याउनु लगाएको थिएँ। अब जाने भएपछि एकदम ढिट गर्नुहुन्छ क्या हाम्रो चाहिँ।
अँ अँ
अनि मैले औषधि प्याक गरेँ, बेलुका हालिदिएँ।
अँ
अनि हालिदिएँ अरे अब नजाने नै होला भनेर मैले खर्च चाहिँ दिएको थिइनँ हातमा।
अँ
अनि खर्च दिएको थिइनँ। अनि बिहान जाने भएपछि त मैले खर्च दिनु पऱ्यो।
अँ
अनि अब नेपाली त्यही 2700-2800 पैसा हातमा हालिदिएँ है मैले।
अँ
अनि त्यति हालिदिएपछि जानुभयो। अनि भाइ आएर मलाई खोइ दाइ भाउजू भन्नुभयो, दाइ त गइसक्नुभयो भने। अनि भाइले दमक गएर रिसिभ गरेको अरे त्यो मान्छेले।
अँ ए अँ
अनि उसले अहिले भन्छ कि अहिले त के अस्ति अहिले चाहिँ कन्ट्याक्टमा मसँग छैन नै।
अँ
अनि उसको भोइसहरू चाहिँ के अरे उसको खुसीले आएको अरे होइन।
अँ
अनि त्यो जिम्मा म छुइनँ अरे, हरेक रेकर्ड पठाउनु भएको छ दाइले, तपाईँहरू अहिले सुन्नु पनि सक्नुहुन्छ।
त्यो रेकर्ड कोसँग पो छ?
यहाँ भाइसँग सुमन
खै त्यो रेकर्ड सुनौँ त। त्यो पैसा यति हजार दिए भनेको पनि छ?
छ, डिलिट गरेको छैन उनी त्यो
ए कस्तो खालको? खै ए सुनौँ सुनौँ। अनि कस्तो मान्छे त? अनि यहाँदेखि अब तपाईँको श्रीमान अब यहाँ त्यस्तो बिरामी श्रीमानलाई लिएर जानु होइन, अनि तेरो श्रीमान चाहियो भने 20,000 पैसा आइसी भारू होइन, 20,000 पैसा दे अनि मात्रै तेरो चाहिँ मान्छे फिर्ता ल्याइदिन्छु भन्यो।
भाइ त्यही भन्नुभएको छ। अनि
अनि कस्तो, अनि उसले चाहिँ के काममा लाउन लगेको हो कि किडन्याप गरेर लगेको त नि? त्यो पैसा किन डिमान्ड गर्नु पैसा फेरि?
अब त्यो त थाहा छैन अब कसरी लग्नुभयो के लग्नुभयो।
अँ
बुहारी मैले भाइ लाँदैछु है, यस्तो काममा लगाइदिन्छु पनि भन्नुभएको छैन दाइले, केही भन्नु नै भएको छैन दाइले।
ए हो
आउनुभयो, चिया खानुभयो, भोलिपल्ट थपक्कै लग्नुभयो, अहिले जिम्मा छुइनँ भन्नुहुन्छ दाइले।
है। दर्शकबिन, हामीले भिडियोको स्क्रिनमा उहाँको श्रीमानको फोटो राखिदिएका छौँ र इन्डियामा बेङ्गलोरमा कहीँ हाम्रो नेपाली दाजुभाइहरू थुप्रै हुनुहुन्छ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई देख्ने बित्तिकै हामीलाई सम्पर्क गरिदिनु होला। यहाँ यी रेकर्ड छ है, यहाँ कुन यो माथिको हो, यो टपको होइन? यहाँ हेरौँ है, यो सुनौँ है,
फोन अनलाइनमा अफलाइनमा भन्यो, अनलाइनमा देखाउँदैन। अब हिजो त आइपुगेको भन्दैछु त। फोन सोन चार्ज गर्ने ठाउँ थिएन, चेपामचेप भएर अनि थाहा छ त तँलाई यस्तो भयो भनेर, ट्रेनमा हिँड्दाखेरि यसरी हुन्छ भनेर तँलाई पनि थाहा छ त।
त्यही लाने मान्छे यो
भाइ
भाइलाई भन्यो।
माथिबाट नि जबरजस्ती पठाएको हो त्यो मान्छेलाई भन्ने कुरो मलाई पहिल्यै थाहा थियो। अस्तिको लटमै मान्छेहरू रोक्ने कुरो गरेको कुरा मेरो कानमा परिसकेको छ। अहिले लटमा यसरी मान्छे हरायो, मलाई ऊ छैन।
यो लक कति भयो?
यदि पैसा पठाउँछ भने खोज्छु, नभए
खोल्नु खोल्नु
यहाँ आउन सुमन खोल्दै
अब 2-3 महिना 5-6 महिना कहिले अब मसँग पैसा हुन्छ तैँले खोज्छु म।
सुनौँ।
तँलाई पनि भनेकै हो त मैले त्यो दिन आएर तँलाई बेलुका सन्ध्या सिर्जनाहरूलाई फोन गर्नु लगा, मनकुमारलाई लानुपर्छ भने मैले तँलाई भनेको होइन। किन त पनि अहिले ऊ गर्दैछस्? त्यो कुरो भन्नु पर्दैन थियो उनीहरूलाई।
के अरे जबरजस्ती पठाएको भन्छ त
तैँले भनिस् भनिनस् त्यो मलाई थाहा छैन, तर मैले जति पनि ऊ गरेको फोन गरेको तँलाई
थाहा छैन हामीलाई नि त,
यहाँ माथिको
तेरो रेकर्ड र मेरो रेकर्ड छ, मैले बोलेको छैन भने छैन
रेकर्ड छ भन्दैछ, रेकर्ड छ, उल्टो रेकर्ड छ भन्दैछ त्यहाँ।
हेर भन्ने बित्तिकै डाइरेक्ट कल गर्नुलाई फोनमा मलाई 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 त्यो खालको टर्चर दिनु पर्दैन।
त्यो अरू त्यो के अरे 20,000 पैसा दे भनेको नि रेकर्ड छ।
मैले अस्तिको लटमै सुनेको मनकुमारलाई लगेन भने सबैलाई
ए हो, अनि कस्तो खालको मान्छे छ अब अहिले त हेर्नु त त्यस्तो पो भनिरहेछ त। सुरुमा चाहिँ फकाउँदै लाने, अनि यो मान्छेले मान्छे लगेपछि त्यहाँ उसले नि कमिसन खान्छ होला क्या
भक्त रहेछ,
खान्छ नि
होइन?
कमिसन नखाइदिए हुन्छ के गर्थ्यो र?
उसको घरमा खबर गर
त्यो।
अँ
काजी ठुलो छोरीलाई फोन गरेर त्यो 20,000 पैसाको रेकर्ड पठाइदियो अरे भनिदेऊ त।
होइन, कमिसनै खाए पनि राम्रोसँग मान्छे होइन काममा लगाइदियो अनि राम्रोसँग चाहिँ सम्पर्कमा राखिदियो भने त भइगयो नि होइन?
त्यही त, अब
कमिसन अलिअलि ल ठिक छ, उसको मेहनत खायो अरे, सरकार भएन।
अलिअलि कमिसन खान्छ, त्यो सरकार भएन होइन।
तर उल्टो यहाँ अब तेरो मान्छे चाहियो भने 20,000 आइसी दे अनि मात्रै तेरो मान्छे कसो अरे?
छ भने ठिकै छ, पत्रकारसँग म साँच्ची बक्छु, मान्छे छँदैछ त्यो पेलीमारीको मान्छेहरू उडिसामा छ, अस्तिको लटमै रोकिदिन्छु भनेर भनेको मान्छेहरू छँदैछ।
एकछिन सुनौँ न अब। अँ अँ
अब म के भन्ने र, मलाई पक्राउँछ कि उसलाई पक्राउँछु त्यो त मलाई थाहा छ।
मलाई
मैले गल्ती गरेको होइन। मैले यस्तो अब परदेश लागिसकेपछि आफ्नो आफ्नो अभिभार आफै गर्नुपर्छ। परदेशको ठाउँमा अब आफ्नो ज्यान सुरक्षा आफै गर्नुपर्छ। त्यो मलाई भन्दा सबैलाई थाहा भएको परदेश खाने मान्छेलाई मेरो मात्रै ऊ होइन, अर्काको भरमा त्यस्तो ऊ मानसिक भएको मान्छेलाई पठाउँछ भने ल भिड आओस् भनिदिनु सिधै। जेठाजुलाई पक्राउ गर्छ भने पक्राउ गरेको हेर्छु म पनि।
अनि उसले किन लानु सुरुमा चाहिँ यो माथि चाहिँ के भनेको यो चाहिँ?
मलाई पक्राउने दम पुग्छ अरे, मलाई पक्रायो के जबरजस्ती पहिला खेद्ने, मलाई पक्राउने दम पुग्छ अरे। आफ्नो परिवारमा यस्तो मानसिक भएको मान्छेलाई मलाई ऊ गरेर ऊ गर्ने, मैले तँलाई पनि भनेकै हो, खबर भनेकै हो। बेलुका मैले सोची सम्झी तँलाई सिर्जना सन्ध्याहरूलाई पहिला फोन गर, म त्यो पछि मात्रै मनकुमारलाई लाने भनेर तँलाई भनेको उति भाती मैले। अब भोलि बिहान फोन सोन कन्ट्याक्ट थिएन त त्यतिखेर लिएर आइस। अब के भन्ने र मलाई भन्दा सिर्जनामाहरू पर्छ आफै, मलाई थाहा छ। उनीहरूको कुरा लिक भइसकेको छ। अस्तिको पल्टको लटमा मान्छे रोकिदिन्छु, यहाँ त्यहाँ पठाउँदिनँ, ए मनकुमारलाई लगेन भने भनेर भन्ने, अनि अहिले मलाई अप्ठ्यारोमा पार्ने।
अब उसले चाहिँ मान्छे किन लानु पहिलो कुरो होइन?
मलाई चाहिँ पार्छ अरे।
त्यहीँ 20 त्यहीँ थियो हौ, त्यो खै देखा हेर्नु के कहाँ छ भइसक्यो।
यहाँ माथि छ,
20,000 कति पठाइदियो।
यो माथि यता यो माथिको तिनवटामा यहाँ हेर्नु त।
पठाइदियो नानीले सुमन। ए
ठिकै छ। अब उहाँको रेकर्डहरू पनि सुनिहाल्यौँ होइन। त्यहाँ 20,000 रेकर्ड के अरे 20,000 पैसा पठाइदिए, तर मान्छे पनि म निकालिदिन्छु नत्र निकाल्न मिल्दैन भन्ने खालको जुन कुरा रेकर्ड छ त्यो पनि हामी सुनाउँछौँ होइन। र यो चाहिँ एकदमै ठुलो गल्ती गर्यो उहाँले होइन। पहिलो कुरो त यहाँदेखि मान्छे लगिसकेपछि मेरो जिम्मामा यस्तो कम्पनीमा काम गर्ने यो हो त्यो हो भनेर राम्रोसँगले बकाइदा साथ लगेको भए केही फरक पर्दैन, ठिकै छ। उहाँले अलिअलि कमिसन लिनुहुन्थ्यो होला, त्यो कमिसन लिएर राम्रोसँगले मान्छेलाई काम लगाइदिएको भए त कसैको आपत्ति रहेन। तर अब उहाँले के अरे मैले लगेको पनि होइन, जबरजस्ती मलाई मान्छे भिडाएको भन्ने खालको कुरा पनि गर्नुभयो। कि तपाईँले भिडाएको हो र?
कहाँ भिडाउनु हो, मैले भनेकै म भन्दैछु त, मलाई एक वचन भाइलाई होइन, अस्तिको लटमा चाहिँ मैले भनेकै थिएँ है।
अँ
अब धेरै गाउँको केटाहरू जाँदाखेरि अब लानु न त दाजु, भाइ पनि साह्रै जानु खोज्दैछ भनेर भनेको।
अँ अँ अँ
यसपालि त म आएर ठ्याक्कै यहाँ दाइ डाइरेक्ट आउनुभयो, यो भाइले नै अहिले यहाँ आउने भाइले लिएर आएको।
अँ
अनि यहाँ बाहिर बस्नुभयो। अनि मैले चिया सिया बनाएर दिएर अनि एकछिन दाइलाई मैले कहिले आउनुभयो त्यस्तै उस्तै सन्चो बिसन्चो सोधेँ।
अँ
अनि दाइले म अस्तिको दिन आएको भन्नुभयो, चिया दिएँ अनि म हिँडी गएँ।
अँ
अनि त्यतिखेर दाइले भन्नु पनि भएन होइन, दाइले भन्नु पनि भएन, भाइ पनि जान्छ अरे त बुहारी भनेर भन्नु पनि भएन।
अँ
अहिले जुन सिर्जना सन्ध्या भनेको छ नि छोरीहरू, त्यो नानीहरूसँग पनि भेटेको, तेरो बाउ के हो यसरी जान्छु भन्दैछ त भनेर दाइले भन्नु भएन क्या।
अँ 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 ए अँ
आई नमस्ते गरी, ठुलो छोरी चाहिँ थिएन, ड्युटी गएको थियो, सानो छोरी त थियो आफ्नै दाइ भन्दा पनि बडाउ ससुराको छोरा।
आफ्नै दाइ? ए अँ अँ अँ
अनि त्यहाँदेखि अनि अहिले चाहिँ के भयो भने मान्छे हराएपछि यो देखिहाल्नु भयो भने पत्रकार लाएर पक्रा तँलाई केस हालिदिन्छु भन्ने, अब तँ चाहिँ पर्छेस् भनेर होइन।
अँ अब उल्टो मान्छे ऊ लिएर जाने, अब कहाँ छ के छ, अब लिएर जानेलाई नसोधेर कसलाई सोध्ने त होइन?
अँ अँ अँ
अब उसको जिम्मामा लगिसकेपछि त अब यहाँ सोध्नु त पर्यो।
त्यही त म
अनि उल्टो चाहिँ अब केस गर्छु भन्ने चाहिँ अब कस्तो खालको मान्छे होइन? अब आफै पनि बुझ्नु होला दर्शक पनि, तपाईँले कमेन्ट पनि गर्नु होला होइन? र यसरी चाहिँ इन्डियातिर काम लगाइदिन्छु, फल्ना कम्पनीमा काम लगाइदिन्छु भन्दै तपाईँको मान्छेलाई कसैले फकाउँदैछ भने पनि तपाईँ होसियार रहनुहोला। चाहिँ अहिले विदेश मात्रै नभएर, अन्तर्देश नभएर इन्डिया लगेर पनि धेरै मान्छेलाई चाहिँ एकदमै बिजोग बनाएको घटनाहरू पनि अहिले निकै छापछापी रूपमा आइरहेको छ। त्यस कारणले तपाईँ सजग हुनुहोला र भिडियोको स्क्रिनमा उहाँको श्रीमानको फोटो राखिदिएका छौँ होइन। के नाम भन्नुभयो श्रीमानको?
मनकुमार राई।
मनकुमार राई होइन। मनकुमार राईको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। इन्डियामा बस्नुहुने नेपाली दाजुभाइ होइन, उता बेङ्गलोरतिर, उडिसातिर कता कता हुनुहुन्छ, कसैले यो भिडियो देख्नुभयो भने मनकुमार दाईलाई यो भिडियो देखाइदिनु होला। भिडियोको स्क्रिनमा हामीले हाम्रो नम्बर राखेका छौँ, त्यो नम्बरमा वाट्सएप पनि छ। वाट्सएपमा हामीलाई म्यासेज गर्नुहोला। मनकुमार दाईलाई देख्नुभयो भने, उहाँलाई देख्नुभयो भने हामीलाई फोटो खिचेर पठाइदिनु होला, नभए म्यासेज गरिदिनु होला, हामी त्यही ठाउँमा आएर लिन आउनेछौँ।